स्थानीय तह चुनावको मिति नजिकिँदै जाँदा दलहरू महत्वाकांक्षी र प्रचारमुखी नारासहित चुनावी तयारीमा जुटेका छन्। यसको लागि ठूला दलहरू चुनावी घोषणापत्र निर्माणमा लागिरहेका छन्। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले महेश आचार्यको नेतृत्वमा घोषणापत्र बनाइरहेको छ। उसले जनप्रिय र लोकप्रिय कार्यक्रमहरू समावेश गरी केही दिनभित्रै घोषणापत्र सार्वजनिक गर्ने बताएको छ। कांग्रेसले आर्थिक क्षेत्र तथा सेवामा ठोस योजना सहितको घोषणापत्र तयार पारी स्थानीय तहको अधिकार, क्षमता निर्माण तथा युवा पुस्ता केन्द्रित कार्यक्रम ल्याउने तयारी गरेको छ।
नैतिक रूपमा मात्रै यो प्रक्रियामा आएका हुन्। प्रतिको त यो गोल उही हो। भोलिपल्ट ग्रासरुट कब्जा गरिसकेपछि एक पार्टी नेपाली रोल लगाउनु हुन सक्दछ, किनभने उनीहरूको पार्टीको नाम विधान सबै कुरा हेर्दाखेरि चाहिँ मल्टी पार्टी डेमोक्रेसीलाई रणनीतिक रूपमा लिएका छन्, जबकि हाम्रो पार्टीले आस्थाको रूपमा लिएको छ, विश्वासको रूपमा लिएको छ मल्टी पार्टी डेमोक्रेसीलाई। त्यसैले चाहिँ यो पार्टीको विलय हुनु जरुरी छ।
कांग्रेस मात्र होइन, प्रमुख प्रतिपक्षी समेत रहेको दोस्रो ठूलो दल नेकपा एमाले पनि चुनावको आन्तरिक तयारी तीव्र बनाएको छ। एमाले उपाध्यक्ष वामदेव गौतमको संयोजकत्वमा घोषणापत्र तयार गरिरहेको छ। तीन तहको चुनावमध्ये एउटा चुनावमा उठेको व्यक्ति अर्को चुनावमा लड्न नपाउने गरी मापदण्ड बनाएको एमाले राष्ट्रियता, आर्थिक विकास, समृद्धि र युवा मैत्री योजना समेटेर घोषणापत्र बनाइरहेको दावी गरेको छ। एमाले वैशाख 12 गतेसम्म सबै उम्मेद्वारको टुङ्गो लगाउने बताएको छ।
अरू पार्टीमा अहिलेसम्म अल्मलिएर बस्नुभएको छ, अल्मलिनु पर्दैन। अब नेकपा एमाले आफूलाई स्वागत गर्छ। एमाले ठुलो पार्टी बन्नका लागि होइन, देश बनाउनका लागि। एमाले ठुलो किन चाहिन्छ, एमाले विजय किन हुनुपर्छ, एमाले किन जित्नुपर्छ? यस कारण कि देश जोगाउन, देश अगाडि बढाउन, देशको सम्मान माथि उठाउन, देशको गरिबी हटाउन, समृद्धिको बाटोमा देशलाई लान एमाले मजबुत चाहिन्छ। त्यसकारण अरू साथीहरूलाई पनि ल्याउँ, हामी सबैले कोसिस गरौँ, प्रयास गरौँ।
त्यस्तै सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले पनि घोषणापत्रको प्रारम्भिक मस्यौदा स्थानीय तहमा पठाई तल्लो तहबाट आउने सुझाव समेटेर अन्तिम रूप दिने बताएको छ। ठूला तीन दल मात्र होइन, चौथो ठूलो दल राप्रपाले पनि सबै स्थानीय तहमा प्रचारका लागि कार्यक्रम सञ्चालन निर्देशिका तयार पारेको छ। राप्रपा बाहेकका नेपाल लोकतान्त्रिक फोरम, फोरम नेपाल लगायतका दलहरू पनि पार्टी एकता र आन्तरिक चुनावी तयारीमा व्यस्त छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।